संसद विघटन असंवैधानिक रहेको निष्कर्षसहित संसद पुनर्स्थापना गर्नुपर्ने माग गर्दै आएको नेकपा एमाले चुनावमा सहभागी नहुने संकेत गरिसकेको छ। वर्तमान अन्तरिम सरकार संविधान विपरीत बनेको भन्दै संसद पुनर्स्थापनाको माग उठाउँदै आएका एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले चुनाव गराउन नसक्ने दाबी समेत गर्दै आएका छन्। हुन त आफ्नै नेतृत्वको सरकारको पालामा देशमा जेनजी आन्दोलन निम्तिनु र कैयौं युवाहरूको ज्यान जानुले पनि एमाले तत्कालै चुनावमा जान नचाहेको टिप्पणी समेत हुने गरेको छ। एमाले अध्यक्ष ओलीका पछिल्लो समयको गतिविधि तथा सक्रियताले एमाले भित्रभित्रै चुनावको तयारीमा जुटेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। एमाले हालै सुरु गरेको घर फर्क राष्ट्रिय अभियान तथा स्थानीय तहहरूमा सञ्चालन गरिरहेको राजनीतिक कार्यक्रमले पनि एमाले चुनावका लागि जमात तयार गर्न जुटेको संकेत गर्छ। हुन त एमाले पनि संसद पुनर्स्थापनाको मागलाई पनि सँगसँगै अगाडि बढाइरहेको छ। एमाले अध्यक्ष ओलीले अन्य दलका केही असन्तुष्ट नेताहरूलाई पार्टीमा भित्राएपछि आफूहरू झन बलियो बन्दै गएको दावी गर्दै आएका छन्। तर अन्य दलहरू भने हाल संविधान लिक बाहिर गएकाले संविधानलाई पुनः लिकमै ल्याउन प्रतिनिधि सभा चुनाव अपरिहार्य रहेको बताउँदै आएका छन्। सरकारले कुनै पनि हालतमा आगामी फागुन 21 गते चुनाव गराएर छाड्नुपर्ने उनीहरूको मत छ। सबैभन्दा ठूलो राजनीतिक दल नेपाली कांग्रेस सहित प्रायजसो सबै दलहरू चुनावको पक्षमा देखिएका छन्। तर एमाले मात्रै संसद पुनर्स्थापनालाई पहिलो प्राथमिकतामा राखेर चुनावमा नजाने घोषणा गरेको प्रति अन्य दलका नेताहरूले भने चुनावको मुख्य बाधकको रूपमा एमाले अध्यक्ष ओली रहेको टिप्पणी गर्न थालेका छन्।
हामीसँग अलरेडी पार्टी नभएर हामीले दुःख पाउँदैनौँ, हैन? हामीसँग अलरेडी पार्टी छँदैछ। आउने चुनावमा हामीले राम्ररी हाम्रा एजेन्डाका साथ आउने चुनाव हामीले फेस गर्छौँ। हामी आफै सङ्गठित हुने प्रयत्न गर्दैछौँ। एक, दुई, अरू साथीहरूसँग कुरा गर्दैछौँ, जस्तो कि हामीले भन्यौँ विप्लव कमरेडहरूसँग कुरा गर्दैछौँ, जनार्दनजीहरू चाहिँ हुनुहुन्छ उहाँहरूसँग कुरा गर्दैछौँ र अरूसँग पनि कुरा गर्दैछौँ, जुन कुरा आगामी दिनमा देखिनेछ। चुनाव नहुनुपर्ने कुरामा सामान्यतया अहिले हेर्दाखेरि ओलीजी मात्रै बाधक हो, अरू कुनै कुराले चुनाव रोकिँदैन।
चुनावका लागि सरकारलाई सघाउने भन्दा पनि सरकारको आलोचनामा उत्रिएका ओली चुनावलाई रोक्ने रणनीतिमा लाग्न सक्ने नेताहरूको आरोप लगाउन थालेका छन्। एकतापछि नवगठित नेपाली कम्युनिस्ट पार्टीमा समाहित नभएका घनश्याम भुसालले ओली नै आगामी प्रतिनिधि सभा चुनावका लागि मुख्य वाधक रहेको टिप्पणी गरेका छन्। त्यस्तै उनले आफू पनि जनार्दन शर्मा, नेत्रविक्रम चन्द, विप्लव लगायतसँग सहकार्य गरेर चुनावमा भाग लिने बताएका छन्। हालको अवस्थामा चुनावमा जानुको विकल्प नरहेको उनको धारणा राखेका छन्।
अहिले देखिएको ओलीजी मात्रै हो। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ सबैले चुनाव प्रचार प्रसार सुरु गरिसकेपछि ओलीजी पनि लतारिनु बाहेक उहाँसँग अर्को कुनै उपाय हुँदैन। केही कारणले भवितव्य अरू तात्कालिक प्राविधिक कारणले भयो भनेदेखि त्यो सर्यो भनेदेखि अर्को कुरा हो, नत्र भने सरकारको तयारीको हिसाबले भन्नुहुन्छ, अरू राजनीतिक वातावरणको हिसाबले भन्नुहुन्छ भनेदेखि चुनाव सार्नुपर्ने नहुनुपर्ने कुनै कारण देख्दिनँ। ओलीजीले अहिले जुन ट्याउँ ट्याउँ गर्नुभएको छ उहाँ सम्भवतः चुनावमा यत्तिकै आउनुहुन्न, उहाँलाई राजनीतिले, मुलुकको राजनीतिले, समाजले, नागरिकहरूले लतार्नेछन्।
फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा चुनावका लागि निर्वाचन आयोगले पनि तयारी तीव्र पारेको छ। उसले निर्वाचन प्रायोजनका लागि दल दर्ता गर्ने समय मङ्सिर 1 गतेदेखि 10 गतेसम्मका लागि तोकेको छ। यस्तो अवस्थामा ओली आफ्नै घोषणामा अडिग रहन्छन् या चुनावमा भाग लिन्छन् त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।